अचिन्त्याय व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, नेपाली पात्रोमा यहाँलाई हार्दिक स्वागत छ। नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु। यो नयाँ वर्षले सम्पूर्ण दुःख कष्ट रोग दारिद्र्य निवारण गर्दै सर्वत्र खुसियाली समृद्धि र सुखको वर्षा गरोस्। सर्वेषां स्वस्तिर्भवतु, सर्वेषां शान्तिर्भवतु, सर्वेषां मङ्गलं भवतु। नेपाली पात्रो परिवार यहाँ लगायत देश विदेशमा रहनुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी र विश्व जनसमुदायलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब पालो राशिफलको। धनु राशि। धनु राशिलाई यस वर्षको पूर्वार्धमा देखा पर्ने व्यावहारिक समस्याहरू उत्तरार्धमा सुल्झनेछन्। बृहस्पतिको अनुकूलताले शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै लेखन कलामा निखारता आउनेछ। आफ्नो अभियानमा शुभचिन्तकहरूले साथ दिनेछन्। आँटले काम लिँदा मनज्ञ फाइदा हुनेछ। विभिन्न अवसर प्राप्त हुनेछन् र आर्थिक समस्या पनि सुल्झनेछ। साथै भौतिक साधन समेत जुटाउन सकिनेछ। श्रावणदेखि कार्तिकसम्म बृहस्पतिको स्वाभिमानी प्रवृत्तिले आफन्तमा मतभेद उत्पन्न गराउनेछ। वर्षभरि शनिदेवको मध्य र अन्त्य साढे साती चल्ने हुँदा विभिन्न व्यवधानसँग सङ्घर्ष पनि भइरहनेछ। आयस्रोत कमजोर हुनेछ, खर्च बढ्नेछ र आर्थिक क्रियाकलापमा मन्दी आउन सक्छ। आलस्य, ढिलासुस्ती गर्ने बानीले व्यवहारमा दुःख पाइनेछ। जन्मकुण्डलीमा शनि प्रतिकूल हुनेहरूलाई झुटा आरोप, काममा विलम्ब, अर्थ अभाव र मानहानि जस्ता समस्या आइरहनेछन्। भदौसम्म दाम्पत्य भावमा रहने राहुको प्रभावले प्रेम सम्बन्धमा खटपटी निम्त्याउन सक्छ र दाम्पत्यमा पनि मतभेद आउनेछ। यस्तै जीवनसाथीलाई पनि पीडा गराउन सक्छ। व्यवसायतर्फ दीर्घकालीन योजना नहुँदा उपलब्धि बिनै समय व्यतीत हुनेछ। भदौपछि राहुको अनुकूल स्थानान्तरणले प्रतिस्पर्धी परास्त हुनेछन् र महत्त्वपूर्ण उपलब्धि हात पार्न सकिनेछ। प्रयत्न गर्दा उत्तम रोजगारी प्राप्त हुनेछ। प्रेम र मित्रताको बन्धन पनि कसिनेछ र मङ्सिरपछि वैवाहिक मार्गतर्फ अग्रसर भइनेछ। जन्मकुण्डलीमा शनि कमजोर हुनेहरूले विधिपूर्वक शान्ति र पूजा आराधना गराउनुहोला। शनिबार पिपलमा जल चढाउनुका साथै काली भगवतीको पूजा आराधना गर्नाले विशेष फाइदा मिल्नेछ। राहुको प्रतिकूल समयमा बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा गर्नाले लाभ मिल्नेछ। साउन, मङ्सिर र चैत महिनामा विशेष योजना नबनाउनुहोला। हजुर, यो राशिफलले यहाँहरूलाई मार्गदर्शन प्राप्त हुनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउन यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा गई आफ्ना अमूल्य सुझाव पनि हामीलाई प्रदान गर्नुहोला। धन्यवाद।